तेरो श्रीमती तेरो लागि छैन, किनकि ऊ अर्कैसँग बिहे गरेर गइसकेकी छ। मलाई लिन रे? किन, के कारणले, मैले के बिगारेर तपाईलाई लिन आएको रे? अपराधी लक्ष्मी, गल्ती गर्ने उसले तपाईलाई लिन आएको पो भन्नुहुन्छ। त्यसलाई खोजेर लैजानुस् न सक्नुहुन्छ भने।
लक्ष्मीलाई खोज्न हामी टाढो जानु पर्दैन, लक्ष्मी यहीँ छ, यहीँ लुकाएर राख्नु भएको छ तपाईँहरूले। र त्यसपछि तपाईँसँग कुरा गर्नेछु। हल्दर साहब जाउँ खोज्नु।
हस् सर।
हल्दर साहब माथि हिँड्नुहोस् त।
हस् सर।
खोजाऊ खोजाऊ, लक्ष्मीलाई भेटाउने बाबु। लक्ष्मी गइसकी, जुन बाटो आइथी त्यही बाटो खोजाऊ।
हल्दर साहब म उता खोज्छु, तपाईँ यता खोज्नुहोस् त।
हजुर सर। हस् सर। सर, त्यो लक्ष्मी भित्र छैन, तपाईँ किन दौडिनु भएको?
चुप लाग्नुहोस् हल्दर साहब, म अहिले कसैको छाया देखिरहेको छु, त्यो कतै यतातिर छ जस्तो छ। तपाईँ जानुहोस् खोज्नुहोस्, म यता खोज्छु।
हस् सर।
होइन, मैले यो घरमा लक्ष्मी छैन भन्दा भन्दै पनि भित्र भित्र चौका चौका गएर खोजिरहेका छन्। कस्तो पागल रहेछन्। इन्सपेक्टर साहब, लक्ष्मीलाई पाउनुभयो? खोइ लक्ष्मी?
नअतालिस् सावित्रीजी, नतालिस्। लक्ष्मीलाई जहाँ भए पनि जसरी भए पनि हामी खोजेर निकाल्नेछौँ।
तपाईहरूले जुन भेट्ने ठाउँमा खोज्न जानुहुन्न, नभेट्ने ठाउँमा खोजेर के पाउनुहुन्छ?
हामीले पाउँछौँ पनि, जबसम्म त्यो लक्ष्मीले पाउँदैनन् तबसम्म तपाईँले पनि शान्तिको सास फेर्न पाउनुहुन्न सावित्रीजी।
मलाई भन्दा शान्ति तपाईहरूलाई चाहिएको छ इन्सपेक्टर साहब। बरु जानुस्, त्यो लक्ष्मी डुडेका छ, गएर समात्नुस्।
लो ठिक छ, पहिले हामी लक्ष्मीलाई समाउँछौँ, त्यसको पछाडि समाउने पालो तपाईँको। ल हल्दर साहब हिँड्नुहोस्।
मिलन,
मिलन ल हेर, यहाँ त ढोका लागेको छ। हल्दर साहब भित्र हेर्नुहोस् त।
सर, यहाँ त कोही पनि छैनन्।
ल हेर हेर, लक्ष्मीले भगाइसकेछन् होइन?
हेर हेर यिनीहरूको नाटक, प्रहरी घरमा आउँछ भनेर घरमा ताचा लगाएर यसलाई भगाएर कहाँ लानु आँटेको?
इन्सपेक्टर साहब, हामीले छोरीलाई भगाउन लाएको होइन, उसलाई बेथाले चापेको छ, त्यसैले उसलाई हामीले हस्पिटल लान लाग्यो।
हो इन्सपेक्टर साहब, लक्ष्मी बहिनीलाई व्यथा लागेको छ। यस्तो बेलामा हजुरहरूले हाम्रो बाटो नछेक्नुहोस्, हजुरलाई पाप लाग्न सक्छ। बरु के कुरा छ त्यो पछि मिलाउँला, अहिले हामीलाई छोडिदिनुहोस्।
हो इन्सपेक्टर साहब, हजुरहरू पनि आमाको कोखबाट जन्मेको मान्छे हो भने ऊ पनि बच्चाको आमा बन्दैछ। बच्चाको आमा बन्नेपल्ट नरोक्नुहोस्, बरु हाम्रो बाटो छोडिदिएकै राम्रो।
अह, म छोड्दिनँ। सारा संसार खोज्दा खोज्दा अहिले बल्ल भेटेको लक्ष्मीलाई म कसरी छोड्छु? छोड्दिनँ म। मेरो आँखामा छारो हालेर धेरै झुकाउनुसम्म झुकायो, बल्ल बल्ल अगाडि भेटेको कैदीलाई म कसरी छोड्छु? कदापि छोड्नेवाला छैन।
हो सर, अब धेरै कुरा के गर्ने, कैदी हाम्रै आँखा अगाडि छ, समातेर लगिहालौँ।
खबरदार, अब एक कदम पनि अगाडि सर्नुभयो भने तपाईँहरूमाथि हामी वज्रपात गर्न बाध्य हुनेछौँ।
हो नि। अनि इन्सपेक्टर साहब, हजुरहरू त जनतालाई सेवा गर्ने मान्छे हो, यही जनतालाई यस्तो दुःख परेको बेलामा किन बाटो छेक्नुहुन्छ?
इन्सपेक्टर साहब, म भागेपछि तपाईँहरूको नजरमा म दोषी छु, तर बिन्ती छ, मलाई आज स्वास्थ्य चौकी जान दिनुहोस्। मलाई ठिक भएपछि म आफै आउँछु तपाईँहरूसँग। अनि त्यसपछि मलाई जे सजाय दिए पनि म भोग्न तयार छु।
चुप लाग, आगो लाग्यो रे, हात सब जाउँ। अहिले नै ठिक छ, पछि हेर्छु तिमीहरूलाई।
मिलन बाबु,
बहिनी, लक्ष्मी बहिनीलाई होस आयो?
खै दाइ, अहिलेसम्म त आएको छैन। काका, दाइ, हेर्नुहोस् त लक्ष्मी दिदीको होस आए जस्तो छ।
हो र जिरेली नानी, छोरी कस्तो छ बाबा तिमीलाई?
लक्ष्मी बहिनी नआत्यौ ल, बिस्तारै ठिक हुन्छ।
कस्तो छ तपाईँको बिरामीलाई?
डाक्टर साहब, छोरीको त होस आइसक्यो।
अनि डाक्टर साहब, आमा र बच्चाको अवस्था कस्तो छ अहिले?
माफ गर्नुहोला, हामीले पेटको बच्चालाई बचाउने धेरै कोसिस गऱ्यौँ तर सकेनौँ। अब उहाँलाई मानसिक हेरचाहको धेरै खाँचो छ।
त्यसैले सम्पूर्ण परिवारले साथ दिनुहोला। त्यसैले उहाँलाई कसैले पनि दोष नदिनुहोला, यो सब दैवको लीला हो। बरु तपाईँहरू कोही पनि नआत्तिनुहोला, उहाँलाई नयाँ जीवन दिनु भनेको नै तपाईँहरूको जिम्मेवारी हो। आजको दिनदेखि उहाँको आँखामा आँसु होइन, हाँसो देखाउनुहोस् र हिम्मत पनि।
हे भगवान, हामीले नानी गुमायौँ, तर बहिनी बाँची, यही नै हाम्रो लागि हजुरको आशीर्वाद हो। बहिनी, अब तिमीलाई कसैले पनि रुवाउँदैन र रुनु पनि पर्दैन। बरु तिमी रुने ठाउँमा म रुन्छु र तिम्रो हरेक दुःखमा तिम्रो लागि म रक्षक बनेर उभिनेछु बहिनी। त्यसैले बहिनी, यो पीडालाई जित्ने हिम्मत र साहस तिमीमा छ। हामी तिम्रो साथमा छौँ। तिमी नै हौ तिम्रो परिवारसँग लड्ने। त्यसैले बहिनी, अब तिमी झुक्नु हुँदैन। म पनि कसम खाएर भन्छु बहिनी, तिमीलाई म कहिले झुक्न दिने छैन। तिम्रो खुसी नै हाम्रो कर्तव्य हो।
हो दिदी, तपाईँले आफ्नो बच्चा गुमाउनु भएको छ, यसमा तपाईँको केही पनि दोष छैन। भगवान्ले यस्तै चाहेको रहेछन्, कसको के लाग्छ र? तर दिदी, हामी तपाईँलाई एक्लो महसुस कहिले पनि हुन दिने छैनौँ। तपाईँलाई घामले पोल्दा हरेक घामलाई ओत्लाएर छेक्ने छाया बनेर म पनि बस्छु। दिदी, तपाईँलाई पीडा हुन्छ भने हामीलाई पनि पीडा हुन्छ। अब हामीले पीडा होइन, हिम्मत राख्नुपर्छ। अबका दिनहरूमा तपाईँको जीवनमा पनि उज्यालो आउनेछ। फेरि तपाईँ बाँच्नु भनेकै हाम्रो लागि नयाँ जीवन हो।
छोरी, नानीलाई त भगवान्ले लैहाल्नु, तिमी बाँच्नु भनेकै हाम्रो लागि ठुलो कुरा हो। अब त म पनि बुढो भइसकेँ, यहाँभन्दा धेरै तिम्रो आँखामा आँसु हेर्न सक्दिनँ छोरी। म त अब केवल तिम्रो हाँसो मात्रै हेर्न चाहन्छु छोरी, हाँसो हेर्न चाहन्छु तिम्रो अनुहारमा। हो छोरी, तिमीलाई माया गर्ने हात धेरै छन्, तिमी अब डराउनु पर्दैन। नानी भगवान्कामा गए पनि तिम्रो वरिपरि भइराख्नेछ, तिमी एक्लो छैनौ छोरी। त्यसैले छोरी, तिमी अन्धकारबाट मुक्त भएर उज्यालो दियो बनेर सबैलाई उज्यालो बनाइदेऊ छोरी।
ल, अब तपाईँहरूले उहाँलाई घर लान सक्नुभयो, तर उहाँलाई विगतका कुराहरू नसुनाउनु होला, नत्र उहाँको ज्यान पनि जान सक्छ।
हस् डाक्टर साहब, हजुरलाई धेरै धेरै धन्यवाद। अब हामी छोरी घर लिएर जान सक्छौँ नि?
डाक्टर साहब, बरु हाम्रो हिसाब कति उठ्यो?
तपाईँहरूले हिसाब तिर्नु चाहिँ पर्दैन,
तर किन डाक्टर साहब?
किनकि तपाईँको हिसाब किताब उहाँले तिरिसक्नुभयो।
मिलन बाबु, मलाई थाहा थियो तिमी ठुलै समस्यामा परेर नै मसँग पैसा लिन आउन भ्याएनौ भन्ने कुरो। त्यसैले म पैसा बोकेर तिम्रो घरमा गएको थिएँ र तिम्रो घरमा मैले तिमीलाई नदेखेपछि गाउँलेहरूबाट थाहा पाएँ कि हाम्रो लक्ष्मी बहिनीलाई चाहिँ हस्पिटल लैसकेको छ भन्ने कुरो थाहा पाएर म यहाँसम्म आइपुगेको।
मुखिया बा, हामीलाई यस्तो दुःख परेको अवस्थामा हजुरले सहयोग गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
मिलन बाबु, म पनि त टाढाको मान्छे होइन नि। एउटा गाउँलेले अर्को गाउँलेलाई परिआएको बेलामा सहयोग गरेन भने त्यो छिमेकी भएको के अर्थ आयो?
मुखिया बा, तपाईँ त हाम्रो लागि साँच्चै भगवान नै हो। तपाईँ जस्तै अरू मान्छे पनि हाम्रो छिमेकीमा भइदिए कसैले पनि दुःख पाउँथेन होला।
चुरेली, तिमीले के भनेको त्यस्तो? के म भगवान हो र? आखिर हामीले के लिएर आएको थियौँ र के लिएर जान्छौँ? यो त मैले आफ्नो कर्तव्य पुरा गरेको मात्र हो। मान्छे भएर जन्मिसकेपछि एउटाले अर्कोलाई सहयोग गर्नु नै ठुलो कुरा हो। अनि हाम्रो लक्ष्मी नानीलाई कस्तो छ नि अहिले?
खोइ मुखिया साहब, कस्तो छ भनौँ, सायद मेरो छोरी जस्तो अभागी यो संसारमा कोही छैन होला। खोइ के भनौँ मुखिया बा, घर परिवारबाट त एक्लो थिए मेरो छोरी, अहिले उसको पेटमा भएको बच्चाले पनि एक्लो बनाएर गयो, एक्लो बनाएर गयो मुखिया बा, एक्लो बनाएर गयो।
नआत्तिनुहोस् तपाईँहरू, सब कुरा ठिक हुन्छ। र लक्ष्मी एक्लै छैनन्, लक्ष्मीको साथमा म पनि छु। बरु लक्ष्मी लगायत तपाईँहरूलाई पनि कुनै केही समस्या पर्यो भने मलाई सम्झिनुहोस्। लक्ष्मी छोरी मेरो रगतको नाता नभए पनि मेरो सम्बन्धको नाता हो र लक्ष्मी मेरो छोरी सरह पनि हो।
अब हजुरहरूलाई सबै कुरा भनिसके क्यारे, बिरामीलाई घर लान सक्नुहुन्छ।
डाक्टर साहब, अहिलेसम्म औषधिको सबै कुराहरू त किनिसकेका छ नि, अब बाँकी औषधिहरू कुनै किन्न पर्यो भनेदेखि हजुरले पैसाको कुनै चिन्ता नगर्नुहोस्, त्यसको लागि म छु। ल त लक्ष्मी छोरी, राम्रोसँग आफ्नो केयर गर्नु, आफ्नो औषधि टाइममा खानु, म पनि लाग्छु अहिले।
काका, अब बहिनीलाई घर लगेर जाउँ।
हुन्छ बाबु,
दाइ, काका, हजुरहरूले लक्ष्मीलाई हेर्दै गर्नु, म डाक्टर साहबलाई बोलाएर ल्याउँछु यो सलाइन फाल्नको लागि।
हुन्छ नानी, जाऊ।
त्यो पुलिसले सोचेको होला कि मेरो बुहारीलाई त्यति सजिलै जेल लान्छु भनेर, तर त्यो पुलिसलाई के थाहा यो विशालको दिमागलाई। मैले चौकीमा आगो लाग्यो भनेर पुलिसलाई मैले उता पठाएँ। यो त सिर्फ मेरो चाल मात्र थियो। साँच्चै यति बेला त मेरो बुहारी पनि हस्पिटल पुगिसक्यो होला, तर यता पुलिसले आगो खोज्दै होला। आफ्नो सास रहन्जेल हिम्मत देखाएर हिँड्नुपर्छ र नचाहिँदो काममा सानोतिनो खेल त खेल्नै पर्यो नि, तर यहाँ विशालले पुलिसलाई नै खेलाएको छ। सायद यति बेला मेरो बुहारी पनि सुरक्षित छिन होला। भगवान, मेरो बुहारीलाई केही पनि नहोस् है। र रह्यो पुलिसको कुरा, पुलिस र मेरो खेल भनेको त बिरालो र मुसा जस्तै हो। सायद विशालसँग खेल्ने खेल पुलिससँग पनि छैन होला। र यो जेल, हतकडी, यो सब त कमजोर मान्छेलाई मात्र देखाउने हो, विशाल जस्तो चालाक मान्छेलाई होइन। बिचरा ती पुलिसहरू आगो कहाँ लाग्यो भनेर दौडिरहेको होला, तर असली आगो त मेरो दिमागमा बलिरहेको छ।
तिमीहरू पुलिसलाई पैसा थोरै भए जस्तो लाग्छ, किनकि हामीमाथि तिनीहरूले निगरानी राखिरहेका छन्। जसरी भए पनि तिनीहरूबाट हामी बच्नुपर्छ।
त्यही त नि आमा, हामीले त्यो भाउजूलाई नाना थरी आरोप लगाएर फसाइहाल्यौँ, तर अब त्यही कुरा उल्टिएर हाम्रै टाउकोमा पर्ला जस्तो पो लागिरहेछ। हेर्नुहोस् आमा, हाम्रै छेउछाउमा भएको मान्छेले हाम्रो कुरा सुनिरहेको छ जस्तो लागेको छ र अब त्यही मान्छेले हामीलाई फसाउँछ जस्तो पनि मलाई शङ्का छ।
मलाई राम्रोसँग थाहा छ छोरी, हाम्रो छेउछाउको मान्छे भने पनि दुश्मन भने पनि त्यही मेरो छोरो भनौँ त विशाल हो। यसले गर्दा आज हामीलाई सबैको नजरमा बाँच्न गाह्रो पार्ला जस्तो छ।
त्यही त नि आमा, मलाई पनि त्यही दाइमाथि शङ्का लागिरहेको छ। कतै उसले हाम्रो कुरा सुनेर हामीलाई फसाउने कोसिस त गरिरहेको छैन। तर केही छैन आमा, अहिले त्यो दाइको कुरा छोडिदिउँ। पुलिसले पनि मलाई सोधपुछ गर्न थाल्यो भने म त केही बोल्न सक्दिनँ आमा, किनकि आजभोलि मेरो मनमा अलिअलि डर पलाइसकेको छ। त्यसैले आमा, साँचो कुरा बाहिर निस्क्यो भने भोलि हामीलाई यही समाजले सजाय दिन सक्छ। त्यसैले हामीले यो समाजबाट बच्न भए पनि केही न केही बाटो त अपनाउनै पर्छ। तपाईँलाई थाहा छ आमा, आजभोलि त मलाई सुत्दा पनि निन्द्रा लाग्दैन, खालि डर मात्र लाग्छ। साँच्चै भन्ने नै हो भने हामीले गल्ती गरेकै हो र त्यो गल्ती सँगसँगै हामीमाथि खतरा नि बढ्दै गएको छ। त्यसैले यो गल्तीलाई सुल्झाउनै पर्यो आमा।
छोरी, खतरा बढ्दै गयो भन्दैमा हामी डराउनु हुँदैन, केही न केही गर्नुपर्छ। किनकि ती पुलिसहरूले यत्तिकै मान्लान् जस्तो छैन। अघि मैले भने जस्तै ती पुलिसहरूलाई पैसाको कमी भए जस्तो छ। तिनीहरूलाई केही न केही दिएर ती पुलिसहरूको मुख त टाल्नै पर्छ। र अर्को कुरा, हामीले बुहारीलाई फसाएको कुरा कुनै पनि हालतमा बाहिर जान दिनु हुँदैन। किनकि हामीले बुहारीलाई फसाएको कुरा बाहिर जानु भनेको हामीमाथि आँच आउनु हो। यदि हाम्रो कुरा बाहिर चुहिहाल्यो भने हाम्रो इज्जत त जान्छ जान्छ, जेलसम्म जाने दिन आउन सक्छ। त्यसैले अब हामी छोरी यो गाउँमा हिँड्दा बोल्दा धेरै सोचेर ध्यानपूर्वक बोल्न पर्छ। र हामीलाई यो गाउँबाट भन्दा पनि यो सौताको छोरो विशालले भनाउँदोसँग जोगिनु पर्ने अवस्था आएको छ हामीलाई। त्यही भएर यो खतरा सजिलो छैन छोरी। अब हामी डरले भन्दा पनि होसियारले बस्नुपर्छ। त्यही भएर छोरी, अब हामीले हरेक पाइला चाल्दा धेरै सोचेर विचार गरेर मात्रै पाइला चाल्नुपर्छ, नत्र हाम्रो यो घर घर रहँदैन र हाम्रो इज्जत पनि। र हाम्रो इज्जत जानुभन्दा पहिला हामी माथि निगरानी गर्ने मान्छेसँग बस्नुपर्छ।
आमा, हाम्रो घर हाम्रो इज्जत रहला या नरहला त्यो त मलाई थाहा भएन, तर हामी माथि नजर राख्ने त्यो सीसीटीभीको आँखै फुटाइदिनुपर्छ।
छोरी, हामीले त्यो सीसीटीभीको आँखा फुटाल्नुभन्दा अगाडि त्यहाँ भित्रको बिग्रेको तार नै चुटालिदिनुपर्छ।
होइन, घरका सबै मान्छे यति बेलासम्म कहाँ गएका होलान्? यति बेलासम्म आउँदैन।
आमा, क्या लगाइथ्यौ?
यसो टपरी गाँसेको नि दसैँको। ए, के भयो लक्ष्मीलाई?
भयो आमा, यो सबै कुरा बिस्तारै भनौँला नि। फेरि लक्ष्मी दिदीलाई सन्चो पनि छैन।
जुरेली नानी, लक्ष्मीले हिजोदेखि हस्पिटलमा केही पनि खाएकी छैनन्, यसो अलिकति जाउलो बनाइदेऊ न है।
हुन्छ काका।
ल जुरेली बहिनी, तैँले आगो बालेर लक्ष्मी बहिनीको लागि जाउलो बनाइदेऊ। अनि आमा आजदेखि घरको काम तपाईँ र जुली बहिनी गर्नुपर्छ। नानीले आराम गर्छिन् र दुई आमा छोरी भएर लक्ष्मी बहिनीको स्याहार सुसार गर्ने जिम्मा तपाईँहरूको है। मलाई पनि कस्तो अल्छी लागेको जस्तो भयो, एकछिन यसो बाहिरतिर गएर आउँछु, हजुरहरू बस्दै गर्नु होला है।
ल ल छोरा, गएपछि अलि छिटो आइज के बरु।
हुन्छ।
जुरेलीको आमा लक्ष्मी पनि बिमारी छ, मिलन बाबुको पनि त्यस्तो गति छ। अब भोलिको दसैँ, म पनि भोलि दसैँको लागि केही जोरजम्मा गर्नलाई निक्लिएँ यसो बाहिरतिर।
आमा, तपाईँ लक्ष्मीलाई हेर्दै गर्नुहोस्, म च्याउलो पकाइदिन्छु है।
ल ल छोरी।
ओहो, लक्ष्मीलाई कस्तो छ भनेर मैले सोध्नै बिर्सेछु। एकचोटि मिलनलाई फोन गर्नु पर्यो।
ए विशाल दाई पो। अँ भन्नु न विशाल दाई।
मिलन भाइ,
हजुर विशाल दाई भन्नुहोस् न।
अहिले मेरो लक्ष्मी बुहारीलाई कस्तो छ?
अहिले ठिकै छ विशाल दाई। बरु सुन्नुहोस् न, हजुरले त्यो पुलिसबाट छुट्याएर हामीलाई हस्पिटलसम्म पुर्याउन सहयोग गर्नुभयो, यसमा हजुरलाई धेरै धेरै धन्यवाद है विशाल दाई।
मिलन भाइ, यो त मेरो कर्तव्य हो। आज बुहारीले दुःख पर्दा एउटा जेठाजुले सहयोग गरेन भने जेठाजु भएको के फाइदा? बरु सुन न मिलन भाइ,
अँ भन्नु न विशाल दाई।
अब मेरो बुहारीलाई तपाईँले घरमा ल्याउनु भएको छ क्यारे? म यसो टाइम मिलाएर बुहारीलाई भेट्न आउँछु नि है।
ए भइहाल्छ नि दाई, अनि यस्तो कुरा पनि भनिराख्नुपर्छ त हजुरले। आउनुहोस् न अनि भेटेर जानु होला।
हुन्छ हुन्छ।
आमा, आमा बाहिर आउनुहोस् त। आमा बाहिर हेर्नुहोस् त, तपाईँको छोरा आएको छ। ए आमा बाहिर आउनुहोस् न।
ए बाबु, तँ आइस?
डक्टर आमा।
ल भाग्यमानी हुनु। तँ सन्चै त छस् नि?
आमा सन्चै छु म।
यत्रो समयसम्म कहाँ हराएछस् भन् त?
कहाँ हराउनु नि, काठमाडौँ गएको थिएँ, 2-4 महिना त हुने हराएको। अनि आमा घरमा त बहिनी लक्ष्मी कोही पनि देख्दिनँ त। हेर्नुहोस् न आमा, मलाई लक्ष्मीलाई भेट्न साह्रै हतार भएको छ। लक्ष्मी कहाँ छ एकचोटि भेटाइदिनुहोस् न।
तेरो श्रीमती तेरो लागि छैन, किनकि ऊ अर्कैसँग बिहे गरेर गइसकेकी छ।
आमा तपाईँ के भन्दै हुनुहुन्छ?
हो छोरा, मैले सही भन्दैछु। यस्तो बुहारी हामीलाई चाहिँदैन जसले कि आफ्नो घरको इज्जत माटोमा मिलाएको छ। छोरा, तैँले साँचो बचाउन सक्दैनस् भने यो हकिकत नै हो। त्यो तेरी श्रीमती यो घरको बुहारी हुने लायकै थिइन, त्यसैले यो घरबाट निकालिदिए मैले। तैँले सोचे जस्तो राम्रो सच्चा इमान्दार बुहारी ऊ थिइन, त्यो त धोकेबाज थिए, धोकेबाज। त्यसैले मैले उसलाई यो घरबाट निकाल्न बाध्य भएँ। तैँले किन भनेर किन प्रश्न गर्छस्? तँलाई थाहा छ बाबु, तेरी श्रीमतीले यो मेरो घर हो, मेरो श्रीमान हो भनेर कहिल्यै पनि माया गरिन। त्यसैले बाबु, म यो घरको इज्जत जोगाउनको लागि यही ठाउँमा उभिएर ठुलो कठोर कदम चाल्नु पर्यो। यति सबै कुरा थाहा पाउँदा पाउँदै मसँग किन र कसरी भनेर प्रश्न नगर। ऊ अर्कैकी भइसकी र कहिल्यै पनि फर्केर आउँदिन ऊ। त्यही भएर मेरी बुहारी भन्दा पनि मेरो घरको मान र मर्यादा ठुलो लाग्छ छोरा।
आमा, तपाईँले भनेको कुरामा म सहमत छैन र मान्दा पनि मान्दिनँ, किनकि मेरो श्रीमतीले यस्तो नराम्रो निर्णय कहिले पनि गर्न सक्दिनँ। फेरि तपाईँले मेरो श्रीमती अर्कोसँग बिहे गरेर गई भनेर कसरी भन्न सक्नुभयो आमा, कसरी? त्यहाँमाथि मैले तपाईँको आँखामा मेरो लक्ष्मीप्रतिको यति धेरै नफरत कसरी देख्न सक्छु आमा? त्यसैले आमा, मलाई धेरै कुरा नबनाउनुहोस्। मेरो लक्ष्मी कहाँ पठाएको हो भन्नुहोस्। त्यसैले आमा, मसँग धेरै कुरा नलुकाउनुहोस्। मेरो श्रीमती कहाँ पठाउनु भएको हो खुल्क भन्नुहोस्। तपाईँलाई त थाहा छ होला आमा, मेरो बाँच्ने आधार भनेको नै मेरो श्रीमती हो। त्यसैले आमा, यो लक्ष्मीमाथि नाना थरी आरोप नलगाउनुहोस्। तपाईँलाई थाहा छ आमा, आज तपाईँले गर्दा मैले जीवनको ठुलो खुसी गुमाएको छु। र आमा, त्यो लक्ष्मीमाथि गरेको पापको धुलो कहिले पखाल्नुहुन्छ आमा, कहिले? हो आमा, तपाईँले जन्माएको छोरा हुँ म, तर आज तपाईँकै हातले मेरो जिन्दगी बर्बाद भएको छ आमा, बर्बाद। त्यसैले आमा, मलाई अरू कुरा केही पनि सुन्न छैन। मेरो श्रीमती कहाँ छ मलाई जसरी पनि भेटाइदिनुहोस्। अनि अर्को कुरा छ नि आमा, मेरो श्रीमतीलाई घरबाट निकाल्ने पनि तपाईँ र मलाई धोका दिने पनि तपाईँ। आज मैले यस्तो आमा पाउँदा आफूले आफूलाई गर्व गर्छु आमा।
छोरा, तैँले यो कस्तो कुरा गरेकोस्? मैले त तँलाई जन्म दिएको हो, जन्म दिने आमा हुँ। 9 महिना कोखमा राखे, 10 धारा दुध खुवाए, तर तेरो श्रीमतीले त आफ्नो पेटमा भएको बच्चा पनि मारेर अर्कैसँग पहिला गएकी छ।
बस आमा।
ओहो मुखिया साहब नमस्कार।
नमस्कार नमस्कार। इन्सपेक्टर साहब, कहाँ हिँड्नुभयो त?
हजुर, कहाँ हिँड्नु र मुखिया साहब? अपराधीलाई खोज्दै हिँडेको नि।
इन्सपेक्टर साहब, भोलिको दसैँ छ, आज तपाईँ अपराधी खोज्दै हिँड्दै हुनुहुन्छ?
के गर्नु त मुख्य साहब, माथिबाट दबाब आएकै छ, अपराधी त खोज्नै पर्यो नि।
हवलदार साहब, तपाईँले भन्नुभएको कुरो पनि ठिकै हो। इन्सपेक्टर साहब, तपाईँ पनि गाउँ छोडेर ड्युटीमा आउनु भएको छ, तपाईँलाई पनि त गाउँमा गएर आफ्नो परिवारसँग रमाउनु मन लाग्छ होला नि, होइन र? बरु जानुहोस्, परिवारहरूसँग रमाउनुहोस्, त्यो नै ठुलो धर्म हो। दसैँको बेलामा त सबैलाई आफ्नो गाउँघर आफ्नो आँगनको सम्झना आउँछ, तपाईँलाई आफ्नो गाउँघर आँगनको सम्झना आउँदैन इन्सपेक्टर साहब? सायद यति बेला तपाईँको गाउँघरतिर दसैँ आयो भनेर लिङ्गे पिङ रोटे पिङ हालेर कति रमाइलो गरेर बसिरहेका होलान्। के तपाईँलाई त्यो चाहना छैन इन्सपेक्टर साहब?
मुखिया साहब, चाहना छ नि आफ्नो घर परिवारसँग रमाइलो गर्ने, तर के गर्नु, काम त गर्नै पर्यो।
इन्सपेक्टर साहब, काम त हरेक दिन हुन्छ, तर चाडबाड त सधैँभरि आउँदैन नि। बरु अपराधी भाग्दैन, जानुहोस्, आजलाई आराम गर्नुहोस्। तपाईँलाई पनि आमा बुवा श्रीमती छोराछोरीहरूले पर्खेर बसिरहेका होलान्। त्यसैले इन्सपेक्टर साहब, गाउँमा शान्ति छ, डराउनु पर्ने कुनै आवश्यक छैन। हो, समाजलाई सुरक्षित बनाउनु भएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। जानुहोस्, तपाईँ पनि परिवारसँग रमाइलो गर्नुहोस् र चाडबाड मनाउनुहोस्। फेरि यस्तो चाडबाडमा अपराधीलाई पक्राउनु पनि हुँदैन नि।
मुखिया साहब, अपराधीलाई समाउन चाडबाड हेरिँदैन। आखिर अपराधी भनेको अपराधी नै हो। हो, निर्दोषले दसैँ लगायत सम्पूर्ण चाडबाडमा न्याय पाउनुपर्छ, त्यो त मेरो धर्म पनि हो। मुखिया साहब, मेरो परिवार भनेको यही समाज हो र म यही परिवारमा रमाउन चाहन्छु।
हो नि मुखिया साहब, आज हामीले अपराधीले छोड्यौँ भने उसको हिम्मत भोलि झन् बढ्न सक्छ। त्यसैले पर्वमा रमाउनु भन्दा समाजलाई सुरक्षित राख्नु ठुलो खुसी हो।
हो मुखिया साहब, मलाई मेरो घर परिवारभन्दा यो गाउँको शान्ति नै ठुलो चाड हो। फेरि हामी प्रहरीको ड्युटी यो चाडबाडले रोक्दैन। त्यही माथि यो मेरो पेसा मात्र होइन मुखिया साहब, मेरो प्राण पनि हो। हो मुखिया साहब, गाउँमा रमाइलो छ, तर के गर्नु, म अपराधीलाई खुल्लै आम छोडेर रमाउनु त सक्दैन नि। अपराधी खुल्ला छ। हो, मेरो घर परिवारमा खुसी दिनु छ भने कि आज मैले जसरी पनि त्यो अपराधीले समाउनु छ। त्यसैले मुखिया साहब, तपाईँ गाउँ हेर्नुहोस्, म न्याय हेर्छु।
ठिक छ इन्सपेक्टर साहब, तपाईँ न्याय त हेर्नुहोस्, तर मेरो गाउँलेहरूलाई दुःख दिने काम चाहिँ नगर्नुहोस्।
हस् मुखिया साहब, हस्, जाउँ है भाइ।
लक्ष्मी, लक्ष्मी, आफ्नो सास फेरेर तिमीसँग बोल्ने आँट त छैन ममा, तर तिमीले मलाई केही महिना नकुरेर अर्काको घरमा जाने आँट कसरी गर्यो लक्ष्मी, कसरी? म त तिमीलाई मेरो संसारको रानी ठानेको थिएँ, तर तिमी मेरो भरोसालाई जलाएर खरानी भएर निस्क्यौ होइन? बच्चा त मर्यो मर्यो, तर तिम्रो लाज अझै मरेको रहेनछ। मेरो घर, मेरो माया, मेरो सिन्दुर आज तिमीले सबैलाई धुलो बनायो होइन? घरमा श्रीमान हुँदा हुँदै अर्काको घरमा बिहे गरेर आएको थिए, के म सधैँको लागि हराएको थिएँ र? केही महिना त हो नि म हराएको, तिमीले पर्खिन सकेनौ, तर तिमीले पर्खिन सकेनौ। सायद यसैले भन्छ होला नामको धोकीले भनेर। केही महिना म बाहिर रहेँ, घरमा आउँदा घर उज्यालो छैन, मेरो बच्चा छैन, अनि तिमी अर्काको घरको छानो मुनि बस्दा अलिकति पनि लाज लागेन? घरमा श्रीमान हुँदा हुँदै अरूसँग बिहे गर्दा यो समाजले तिमीलाई के भन्यो होला? श्रीमान हुँदा हुँदै अर्काको आँगन टेकेको छौ। यो सबै सोच्दा सोच्दा मलाई त घिन लागेर आउँछ। तर केही छैन, म भने तिमीलाई सम्झेर घर आएको मान्छे हो। अब तिमीलाई राख्ने यो मेरो हृदयमा कुनै पनि ठाउँ छैन। त्यसैले म हराएको होइन, तिमी आफै हराइसकेको छौ। Good bye, live your life happily, don't let your future husband be as loving as me.